मेरो अधिकारी मैचाङले हुन्छ भनेदेखि लगाइदिउला माया पिरती, मैचाङले हुन्छ भनेदेखि लगाइदिउला माया पिरती।
तपाईँले नपत्याउनु भएको मलाई?
होइन, त्यस्तो होइन, कसरी देख्यौ भने।
युट्युबमा नि अफकोर्स तपाईँको कति धेरै त भ्युज जान्छ। यो के जब जब भने भने छ, ननस्टप 1000वटा कमेन्ट आइसक्यो यो मान्छेहरूको।
कसले हो? कामलाई नि के छ र, जब जब तब तब तिम्रो साथ मिल्दै मिल्दै गयो, धर्म धर्म जिन्दगी काया पलट भयो।
जब जब। ए, यस्तै माया गरिरहँ भन्ने गीत भनेको।
यस्तै माया गरिरह अँगालोमा बेरिरह तिम्रो हुने मन छ।
मलाई तपाईँ उता सुच्याङलाई फलो गरिदिनु गाइस भनिदिनु न त अब।
ल फलो गरिदिनु सुच्याङलाई। सुच्याङलाई के हो सुच्याङ भनेको चाहिँ?
सजिना तामाङलाई फलो गरिदिनु भन्नु त।
सजिना तामाङलाई फलो गरिदिउँ ल, सजिना तामाङलाई।
Thank you.
आज मन उडेर भाग्छ, निकै नजिक जाउँ निसँग माया लाउँ निकै नजिक। के गीत गाउने रे? के गीत रे?
जुन गीत गाउनुहुन्छ हौ?
यो पहाड, यो फुलभन्दा सुन्दर छ यो खोला यो नाला। हेर्दैछु म।
म नि हेर्दैछु।
के हेर्दै तिमी चाहिँ? म गीत हेर्दैछु।
म नि तपाईँकै गीतहरू हेर्दैछु।
मेरो
Follow me guys, follow me, follow गर्नुहोस् ल प्लिज।
सानो एक पल चैन नआवे। अब बेलुका आउँदै गयो, गीत गाउनै मन लाग्दैन अब।
के गर्नु मन लाग्छ?
काया पलट भयो, यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
त घरको फेदीमा 200 मुरी धान फल्छ।
मलाई त तामाङ नि मनपर्छ,
मायाभन्दा ठुलो जात होइन।
मलाई त त्यस्तो लाग्दैन।
समाजले के गर्न सक्छ?
यो पनि राम्रो छ, तर मैले भनेको चाहिँ सानोमा सानो भनेको चाहिँ सक्नु र म
के बजाउ त ल, हेरौँ त कुन सानो सानो, कति सानो। बरु म गीत बजाइदिन्छु ल तिमीलाई।
बजाएर हुन्छ क्या, गाउनु पर्यो हजुरले।
मलाई त आउँदैन कि हो।
हो दोलखा फेरि त मेरो त घर घर चाहिँ।
धन्यवाद है, तिम्रो भविष्य उज्जवल लाग्यो है मलाई।
धन्यवाद।
कति वर्ष भयो?
अब आउनु।
मलाई 20 जति होला हौ।
होइन होला, उसले त अनुहारै हेरेर 25 हो भनिदिन्छ त अहिले त।
खै कपालले मैले के रोक्दिनँ, अनि कपाल काट्छु भनेर त्यही अनि हो रहेछ,
अच्छा,
हो रहेछ। मधुरो देखिरहेको छ कि घोचिया घोचै गर्छ अनि अझै खराब हुँदो रहेछ।
तपाईँको फेरि सिग्नेचरै कपाल भइसक्यो कि फेरि।
भनेपछि
अब कपाल हटाएपछि मलाई बुढी देख्यो भन्न खोज्नु भा?
होइन, त्यस्तो होइन,
फलो सेयर।
भनेपछि बिहापछि के होला र तिम्रो?
पुरै त सकेन, अब त्यही हो, ब्याचलर जोइन गरेर राखेको छ।
सबैले त्यस्तै गर्ने, जोइन गरेर राख्ने अनि आफ्नै धुनमा हिँड्ने। म पनि त्यस्तै गर्छु। ब्याचलर जोइन गर्ने अनि आफ्नै धुनमा हिँड्ने, पढाइ पनि नगर्ने, इक्जाम पनि दिन नजाने।
म चाहिँ इभेन्ट
कति पढ्यो भन्दाखेरि 12 पास।
बाल।
12 पास गरिसकेपछि सबै आफ्नो धुनमा हिँड्ने।
म नि काम गर्न थालेँ नि त्यसपछि।
होइन,
म चाहिँ इभेन्टहरू गर्छु,
के
ब्रेकमा छु अहिले चाहिँ। म इभेन्टहरू, कम्पिटिसनहरू, ब्युटी पेजेन्टहरू, डान्स कम्पिटिसनहरू, त्यस्तो इभेन्टहरू
अर्गनाइज गर्छ कि होस्ट गर्छ?
अर्गनाइज गर्छु आफ्नो कम्पनीबाट।
के कम्पनी हो?
Event company of course.
पनि कम्पनी हुन्छ।
हुन्छ नि, इन्टरटेनमेन्ट लाग्छ नि कम्पनीको पछाडि, त्यो सबैको चाहिँ त्यस्तो कम्पनी। कम्पनी नभइकन इभेन्ट गर्न पाइन्छ त?
हो, थाहा भएपछि गर्ने मान्छे।
हजुर, इभेन्ट हुन्छ।
इभेन्ट अर्गनाइजर मिस तामाङ पनि गर्छ।
मिस तामाङ चाहिँ गरेको छैन मैले, किनभने अरूको टाइटल गर्न मिल्दैन। जस्तै
अरूको
अब जस्तै मिस तामाङ एउटा कम्पनीबाट, जस्तै मेरो चाहिँ अब सुपर मोडल छ अरे मेरो कम्पनीको एउटा टाइटल, त्यो टाइटल अरूले गर्न पाउँदैन नि, कपिराइट हान्छ, गाली गर्छ, त्यहाँबाट केस हुन्छ, त्यस्तो त्यस्तो हुन्छ कि, त्यही भएर आफ्नो आफ्नो टाइटल हुन्छ।
अब मिसेस नेपाल मिस नेपालले गर्नु पाउँदैन, मिस नेपाल मिसेस नेपालले गरिरहेकोले गर्नु पाउँछ, आफ्नो आफ्नो प्रोडक्सन। मेरो लास्ट इभेन्ट चाहिँ यही थियो। देखाउनु त हेरौँ के रहेछ। वर्ल्ड अफ डान्स थियो,
के हो?
वर्ल्ड अफ डान्सको कम्पिटिसन थियो लास्ट इभेन्ट मेरो चाहिँ।
Dance competition.
तिनवटा ग्रुपले जित्यो। ग्रुपै हुन्छ उनीहरूको, अब त्यो एउटा टाइटल होल्डर हो नि, पैसा मात्रै त कति बाँड्ला र।
त्यो पनि हो। कुन बेला मैले पाउनु पठाले कुचोला। मैले चाहिँ म फेरि त्यस्तो मान्छे छैन।
धेरै धेरै भएपछि जे गर्दा नि भयो क्या अब।
होइन कि, अब हरेक प्रोग्राममा गए केही न केही दिन्छ नि त फन्डबाट, गर्नु चाहिँ राम्रो हो। त्यो 10 प्लेट कति पाउँदै पाएन है, के गराउनु पाउँछ पाउँछ।
त्यस्तो हुन्छ अब। एउटा भ्यालुएबल ठाउँबाट दिएको भए तपाईँले त्यस्तो गर्दैन थियो। अब जुनै इभेन्टमा पनि दिइरहेको हुन्छ as a guest, as a यो भनेर।
मैले ठाउँै नभएर
मायाले बोलाएपछि जानै पर्यो, गएपछि दिनै पर्यो होइन।
खाना सजाइराख्नु
हो, thank you Radhe. Sorry, तपाईँको 11 मिस्टेक बिचरा गेम हाम्रो।
फुटबलहरू
फुटबल खेल्नुहुन्छ तपाईँ? फुटबल इभेन्टहरू त गर्न चाहिँ पाउँछ, तर गरेको छैन। Thank you so much Radhe.
Event पनि अब भइरहेको छ, इभेन्ट 5 लाख 3 लाख।
इभेन्ट त जे पनि गर्न पाइयो कि इन्टरटेनमेन्ट सम्बन्धी, तर त्यसको जुन ब्याकअप गर्नुपर्छ, जुन त्यो म्यानेज गर्नुपर्छ।
पनि भनेपछि त तिमीले मात्रै
यस, लोकेसन बुझ्नु पर्यो। अब त्यो गेस्ट अवार्ड जुन तपाईँले जुन त्यो धुलो टिप्नुहुन्छ त्यस्तो अब आएपछि दिनै पर्यो। Thank you so much Radhe. गरेँ टन्नै इभेन्टहरू।
ठिक छ, सबैको आफ्नो क्षेत्र, तिम्रो त्यहाँ क्षेत्र भएर ग्राउन्ड बाहेक धेरै हुन्छ। You do that. मेरो सबभन्दा ठुलो प्रब्लम के हो, इम्पल्सिभ मान्छेहरू। अहिले हेर, तिम्रो नाम के अरे सजिना है, भोलि पर्सि तिमी जोइन भयो म बिर्सिदिन्छु तिम्रो नाम। यस्तो खतरा छ मेरो दिमाग।
के भनेर याद दिलाउने त?
फेरि फेरि सम्झिनु पर्छ कि तिमीलाई, फेरि मैले सोध्छु होला कि तिमी कुन ठाउँबाट हो भनेर। यस्तो यो के भएको दाइले मलाई।
गाइजहरू कसरी याद दिलाउने उहाँलाई अब के उपाय दिनुहोस् त।
म त्यही त एकचोटि ठ्याक्क भेटेको मान्छे बिर्सिदिइहाल्छु कि।
दुईचोटि तिनचोटिसम्म भेटेको पनि बिर्सिदिन्छु कि घरिघरि भेट भइरह्यो, बोलचाल भइरह्यो भने चाहिँ सम्झिन्छु।
तपाईँलाई म रिक्वेस्ट पठाइ पठाइ गर्छु, दिनमा एकचोटि मेरो नाम र ठाउँ सम्झाउँछु तपाईँलाई म अब।
ए, ठिक छ त्यसो भने।
त्यसो भए चाहिँ बिर्सिन्न भन्नु न।
त्यति भयो भने नबिर्सेला बहिनीहरू, तर ठाउँ चाहिँ बिर्सिन्छ फेरि, ठाउँ यस्तो यस्तोहरू। नाम याद होला, मान्छे याद होला, ठाउँहरू यस्तोहरू।
मान्छे याद भए भइहाल्यो नि।
नेपाली गजनी चाहिँ नेपाली गजनी पऱ्यो नि।
ट्याटु हान्न लाउनुपर्छ अब मेरो नाम ठाउँको ल।
त्यहाँ अब त्यो ट्याटु त ट्याटु म त्यो त हान्दिनँ कि, त्यति साह्रो पनि छैन त्यो ट्याटु हान्न पर्ने, त्यो सम्झिने बिर्सिने त्यो
गजनी त्यति साह्रो गजनी नि होइन।
त्यस्तो ट्याटु नै हान्नुपर्ने स्थिति छैन, तर अब त्यस्तै छ।
तपाईँको बिहे भइसक्यो हो र?
बिहे त मेरो एकचोटि भएको थियो।
What do you mean? एकचोटि बिहे भएको थियो।
अँ, भएको थियो नि। थियो।
यस्तो नभन गाइज, म के पनि पढ्दिनँ है अब, म पढ्दिनँ होस्।
के भन्छ?
के भन्छ भन्छ हेर्नु त, के यो साँचो हो त? होस्, साँचो होइन होस्।
के?
छोराछोरी छ भन्छ त तपाईँको अन्त।
छ भन्छ।
छैन धेरै आएको छ है। उहाँको 11 विन स्ट्रिक हामीले दिइहाल्यौँ, अब के गर्ने अब?
ए अँ, जित्यौ तिमीले?
हुन त गजनीको साइड इफेक्ट सुरु भइहाल्यो।
हेरेँ हेरेँ हेरेँ।
ए अँ अँ ए जित्यो पो।
मर्दको छोरा दुईटा बिहे हान्नु पर्यो, दुईटा बिहे त गर्नै पऱ्यो नि त।
सजिनालाई फलो गरिदिनु भन्नु न फेरि एकचोटि।
ल, फलो गर्ने कहाँसम्म फलो गर्ने भन्ने कुरो हो।
तपाईँले कहाँसम्म फलो गर्नुहुन्छ मलाई?
हजुर, मेरो कुरै गरेँ।